सप्तरीको बलानविहुल गाउँपालिका 2 अन्तर्गत चनही चोकदेखि दक्षिण कुसाहा बेलही सडक निर्माणमा अनियमितता र अपारदर्शिता भएको भन्दै स्थानीयले गम्भीर गुनासो गरेका छन्। 3 करोड रुपैयाँको लागतमा निर्माणाधीन सडकमा कमसल सामग्री प्रयोग, सूचना पाटीको अभाव र धुलो नियन्त्रण नगर्दा स्थानीयको स्वास्थ्य समेत जोखिममा परेको छ।
कुसाहा बेली सडक खण्डमा अहिले धमाधम निर्माण काम भइरहेको छ। यहाँको स्थानीयका अनुसार अपारदर्शी ढङ्गले गुणस्तरहीन सामग्रीहरू प्रयोग गरेर निर्माण काम भइरहँदा न त यहाँ सूचना पाटी छ, न त रोडमा पानी छर्किने व्यवस्था गरिएको छ।
सप्तरीको बलानविहुल गाउँपालिकाको वडा नम्बर 2 अन्तर्गत चनही चोकदेखि दक्षिण कुसाहा बेलही सडक खण्डमा सडक डिभिजन कार्यालय लहानले अपारदर्शी ढङ्गले सडक निर्माण कार्य गरिरहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। 3 करोड रुपैयाँको लागतमा निर्माण थालिएको उक्त सडकको ठेक्का गुन्जा कन्स्ट्रक्सन खडक नगरपालिका सप्तरीले लिएको छ। तर निर्माण कार्यमा कमसल सामग्री प्रयोग भइरहेको र प्राविधिक इस्टिमेट विपरीत काम भइरहेको स्थानीयको आरोप छ। निर्माण स्थलमा अनिवार्य रूपमा राखिनुपर्ने सूचना पाटी समेत नराखिएको पाइएको छ, जसले गर्दा आयोजना सम्बन्धी विवरण, लागत, समयावधि र जिम्मेवार निकायबारे सर्वसाधारण अनभिज्ञ रहेका छन्। निर्माण कार्य भइरहँदा ठेकेदार पक्षले सडकमा पानी समेत नछर्कदा सडक क्षेत्र अत्यधिक धुलोमय बनेको छ। धुलोका कारण स्थानीय बासिन्दालाई श्वास प्रश्वास, आँखाको समस्या तथा अन्य स्वास्थ्य जोखिम बढ्दै गएको स्थानीयले बताएका छन्।
ई रोड के बनबै छै नहि बनबै छै अखन तक थाह नहि छै। रोड के काम माटो के काम अखन भऽ रहल छै, कोनो माटो नहि पड़ि रहल छै, बलुआ पड़ि रहल छै। माटो के निरीक्षण कयल जाय, रोड में कोन माटो पड़ै छै से ई काम जे छै से एहिठिनका नेतृत्वकर्ता व्यक्ति सबके जे छै से अन्दर के काम छियै, नहि सार्वजनिक भऽ रहल छै नहि किछु।
जुन अहिले चाहिँ माटो हाल्दै गरेको छ, 2-4 दिन चाहिँ निकै बालुवा उडेर प्रदूषण भइराखेको थियो। त्यसमा चाहिँ हामी नै चाहिँ आवाज उठायौँ, कमसेकम त पानी छिर्किँदा चाहिँ प्रदूषण हुँदैन। यहाँनिर एउटा कुरो के छ भने यो बस्ती निकै बर्सातको बेलामा डुबान हुने जस्तो देखिन्छ।
सडक निर्माणमा देखिएको लापरवाहीका कारण स्थानीयले तत्काल अनुगमन र सुधारको माग गरे पनि जिम्मेवार निकायबाट आधिकारिक प्रतिक्रिया आउन सकेको छैन। करोडौं रुपैयाँको सार्वजनिक लगानी भइरहेको आयोजना विवादमा पर्दा समेत सडक डिभिजन कार्यालय लहानका डिभिजन प्रमुख ध्रुवकुमार झासँग सम्पर्क हुन नसक्नुले सरकारी निकायको जवाबदेहितामाथि नै प्रश्न उठ्ने अवस्था बनेको छ।
कुसाहा बेली सडक अन्तर्गत चनही गाउँका पानीका निकासदेखि लिएर अन्य निकासको मध्यनजर गर्दै यहाँका स्थानीयहरूले कलभर्ट हुनुपर्ने माग राखिएको छ, तर निर्माण स्थलमा होम पाइप राखिएर धमाधम निर्माण काम भइरहेको छ। यस विषयमा सम्बन्धित निकायको ध्यान पुग्नु जरुरी देखिएको छ। हिमशिखर टेलिभिजनको लागि रामशङ्कर भण्डारी, सप्तरी।